उनले भनेछन्, अब कृष्ण जन्मदैनन्, जन्मिनेहरू नै कृष्ण बन्नुपर्छ।
नखु कारागारबाट अब उनको चपलीमा भएको घरमा चाहिँ पुगेको दिन त्यो प्रतीक्षा हामी गरिरहेछौँ कि राज्य कुन ठाउँमा छ र राज्यले के गरिरहेको छ भन्ने कुरा चाहिँ आम जनताले देखिरहेछ। हुन त गृहमन्त्रीज्यूको भिजिबिलिटी पुगेन होला र 50 दिन लाग्यो होला, हेर्नुहोस् उहाँहरूको त भिजिबिलिटी पुग्दैन। अब भैरवाबाट नखु कारागार हुँदै नखु कारागारबाट अब उनको चपलीमा भएको घरमा चाहिँ पुगेको दिन त्यो प्रतीक्षा हामी गरिरहेछौँ कि उनले घरमै बसेर, यो देशभित्रै बसेर, यही समाजमै चाहिँ बसेर चाहिँ उनीमाथि लागेको आरोप र त्यो आरोपमाथि उनले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ प्रतिकार गरिरहेछन् त्यो लडाइँमा विजय उनले हासिल गर्न पाउन्। कमसेकम आधा आंशिक भनौँ न, आंशिक राहत प्राप्त भयो। तर अझै पनि रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ राजनीतिक प्रतिशोध छँदैछ। यो राजनीतिक प्रतिशोधको जुन दिन अन्त्य हुन्छ त्यस पछाडि मात्र चाहिँ तपाईँको चाहिँ आम नेपाली जनताहरू चाहिँ खुसी हुन्छन्। आम नेपाली जनताहरूले चाहिँ रवि लामिछाने चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा जो आएको हेर्न चाहन्छन् उनीहरूको चाहिँ अभिष्ट पुरा हुन्छ।
जुन उहाँले कारागारबाट बाहिरिँदै गर्दा उहाँको मुस्कान, अनुहारमा त्यो मुस्कान देखियो, त्यो अपेक्षा गरिएको थिएन। उहाँ डराइसक्नुभयो होला, थाकिसक्नुभयो होला भन्ने लागेको थियो। उहाँले भन्नुभयो, म भयभीत भएको छैन, म डराएको छैन। जसले राजनीतिक प्रतिशोध आफूलाई साँच्चै मङ्गल ग्रह लागे पनि डराउँदिन पनि भन्नुभयो। साथसाथै उहाँले आज कृष्ण जन्माष्टमीको दिन, अब कृष्ण जन्मदैनन्, जन्मेकाहरू नै कृष्ण बन्नुपर्छ भनेर भैरवा कारागारको भित्तामा लेखेर आएँ भन्नुभयो। यस पछाडिको कुरा के हो?
अब हेर्नुहोस्, यो भनेको चाहिँ धार्मिक हिसाबले पनि र त्यो चेतनाको स्तर र हाम्रो इतिहास, यी सबै कुरालाई उनले आज भैरवा कारागारको त्यो कालकोठरीबाट बाहिर निस्किँदै गर्दा भित्तामा उनले जुन शब्द लेखे कि आज कृष्ण जन्माष्टमी नै, कि अब कृष्ण जन्मिने छैनन्, किन शाश्वत कृष्ण त उनै हुन्, अब जन्मने छैनन्। तर अब सबै चाहिँ तपाईँको चाहिँ कृष्णहरू चाहिँ को शैलीमा अगाडि बढ्नुपर्छ भनेको, कृष्णको शैलीमा भनेको चाहिँ उसले अन्यायको विरुद्ध लड्न सक्नुपर्छ। हेर्नुहोस्, अब जन्मिने छैनन्, जन्मिएकाहरूले नै कृष्णको चाहिँ तपाईँको चाहिँ त्यो प्रतिमूर्ति चाहिँ अथवा त्यो व्यवहार उतार्न पर्छ। त्यस कारणले गर्दा अन्यायको विरुद्धमा लड्न पर्छ भनेर धार्मिक हिसाबले पनि चाहिँ आम जनताले बुझ्ने गरी उनले त्यो कोड गर्नुभएको छ। अर्को, उनी जुन ढङ्गले मुस्कानसहित हेर्नुहोस्, यी राजनीति प्रतिशोध गर्नेहरूको फेरि पनि निद हराम हुने गरी रवि लामिछानेको मुस्कान आएको छ। आज यिनीहरूलाई निन्द्रा पर्दैन। हामीले यसरी चाहिँ तपाईँको चाहिँ 126 दिन त्यो गर्मी ठाउँमा त्यस्तो चाहिँ तपाईँको चाहिँ होइन नर्कमा राख्दा पनि यो मान्छे त गल्दै गलेन। फेरि आज हेर्नु होला राजनीतिक प्रतिशोध गर्नेहरूको आज रातभरि चाहिँ तपाईँको चाहिँ निन्द्रा पर्दैन, यिनीहरूलाई छटपटी हुन्छ। किनभने उनले पटक पटक के भनेका छन् भने कि म हिरासतभित्र गल्दिनँ, न्यायिक हिरासतभित्र गल्दिनँ, यिनीहरूलाई गलाएर छोड्छु। हेर्नुहोस्, उनले त्यो भनिरहेछन्। र आज पनि उनले म भयभीत भएको छैन, म आत्तिँदिनँ, म डराउँदिनँ, म मेरो लागि होइन, म आम नागरिकको निमित्त परिवर्तनको संवाहक बन्न चाहन्छु। यदि यिनीहरूले मलाई मारेनन् भने, जीवित छोडे भने एक दिन अवश्य आम नेपाली नागरिकको अनुहारमा मुस्कान ल्याउँछु। उनले त्यो भनेकै छन् र त्यो प्रतिबद्धताबाट उनी कहिले पनि विचलित भएको देखिँदैन। आज प्लेनमा चढ्दै गर्दाको दृश्य हेर्नुहोस्, न उहाँको शारीरिक शिथिलता देखिन्छ, न अनुहारमा चाहिँ तपाईँको त्यो चमक घटेको देखिन्छ, कहीँ कतै पनि त्यो आत्मविश्वास भन्ने हुन्छ नि एउटा, त्यो आत्मविश्वास चाहिँ उनमा झन् बढेको देखिन्छ। यो त आम नेपाली नागरिकले जुन ढङ्गले हस्ताक्षर अभियानमा सहभागी भए, आज भैरवा चाहिँ तपाईँको चाहिँ एयरपोर्टमा, कारागार अगाडि, अहिले चाहिँ तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ आन्तरिक चाहिँ टर्मिनल भवन अगाडि जुन ढङ्गको नाराबाजी जुलुस भइरहेको छ नि, हेर्नुहोस्, के जनता बेकुफ छन्? जनताले बुझेको छैन यो देशको कानुन प्रशासन कि सत्तापक्षको हुने बित्तिकै तुरुन्तै अरबौँको ठगी गरेकाहरू पनि 2 लाख 5 लाख 10 लाखमा चाहिँ धरोटीमा छुट्ने, तर प्रतिपक्षको चाहिँ ठगी नगरेकोलाई पनि जबरजस्ती ठग भनेर चाहिँ ब्लेम लाउन खोज्ने।
धब्बा लगाउने। त्यस कारणले गर्दाखेरि यो कुनै पनि हालतमा कुनै पनि चाहिँ सभ्य नागरिकको निमित्त, एउटा सचेत नागरिक निमित्त स्वीकार्य कुरा थिएन। आज रवि लामिछानेले फेरि पनि यी चाहिँ तपाईँको चाहिँ प्रतिशोध छान्नेहरूको निध हराम गराउने गरी, हेर्नुहोस्, यिनीहरूलाई छटपट्टि हुने गरी, चिटिटी पसिना छुट्ने गरी चाहिँ उनले मुस्कान चाहिँ तपाईँको जो हर्दे, यसले पनि फेरि यी चाहिँ तपाईँको चाहिँ प्रतिशोध सान्ने र कुनै पनि दिन उठ्ने बित्तिकै होस्, दिउँसो होस्, बेलुका सुत्ने बेला होस्, रवि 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 नभनिकन त्यो खाएकै नपच्नेहरूलाई अब चाहिँ निन्द्रा पर्दैन, अब चाहिँ निन्द्रा पर्दैन। हेर्नुहोस्, त्यो परिस्थिति सिर्जना भइसकेको छ। किन भन्दा म किन भनिरहेको छु भन्दा देशको प्रधानमन्त्री जस्तो मान्छे, हेर्नुहोस्, सम्माननीय प्रधानमन्त्रीज्यू मेरो पनि प्रधानमन्त्रीज्यू हो, हेर्नुहोस्, र उहाँले न्यायिक हिरासतमा बसेको व्यक्तिलाई सङ्घीय संसदमा 58 मिनट प्रयोग गरेर, हेर्नुहोस्, त्यहाँ त जनताको कुरा गर्ने हो, विकासको कुरा गर्ने हो, समृद्धिको कुरा गर्ने हो। मल चाहिँ तपाईँको चाहिँ अहिले हाहाकारको कुरा छ। हेर्नुहोस्, तराईमा पानी नपरेर चाहिँ जमिन चिरा परेर गयो, चाहिँ बर्खाको समय छ, बाढी आइरहेको छ, जनताको चाहिँ तपाईँको चाहिँ बेहाल भएको छ, राहतको व्यवस्था, उद्धारको व्यवस्था, बाटो अस्तव्यस्त छ, त्यसलाई कसरी बनाउने त्यतातिर पो लाग्नुपर्ने हो। र देशको प्रधानमन्त्रीज्यू खालि प्रतिशोधतिर लाग्नुहुन्छ, खालि चाहिँ तपाईँको चाहिँ उठे जवाफ दिनुहुन्छ र एउटा न्यायिक हिरासतमा बसेको व्यक्तिलाई कति घोच्नुहुन्छ तपाईँले, कति घोच्नुहुन्छ, कति निर्मम भएको, यति निर्मम पनि चाहिँ राजनीति हुन्छ र राजनीति निर्मम हुन्छ, थाहा छ मलाई, म पनि राजनीति शास्त्रको विद्यार्थी हो, तर यति निर्मम चाहिँ राजनीति हुँदैन क्या, पत्तालमै पुर्याउँछु भन्ने टाइपको। तर तपाईँहरू जति पत्तामा पुर्याउनु खोज्नुहोस्, उनी त झन् चाहिँ तपाईँको चाहिँ सगरमाथाको शिर भइरहेछन्। अहिले यिनीहरूले पत्तालमा पुर्याउन खोजेको रवि लामिछाने सगरमाथाको शिर जस्तो चाहिँ उचाइमा पुगिरहेछन्। त्यही प्रधानमन्त्रीलाई पनि मेरो अनुरोध छ, अब यसरी व्यर्थमा समय खर्च नगर्नुहोस्, क्रिएटिभ हुनुहोस्। पृथ्वी गोलो छ, हेर्नुहोस्, पालो सबैको आउँछ। हिजो राणा राजाले तपाईँलाई 14 वर्ष, 18 वर्ष, 20 वर्ष जेलमा हाल्यो भन्दैमा अनि त्यो रिस पोख्नको निम्ति रवि लामिछानेलाई जेलमा हाल्नुपर्छ। अहिले भएको त्यही होइन, रिस पोखेको होइन तपाईँहरूले? त्यो जेलमा बसेको त तपाईँहरूले सबै खाइसक्नुभयो त, सावा प्याज प्याज सबै खाइसक्नुभयो त। हेर्नुहोस्, 4-4 पटक प्रधानमन्त्री भयो, कोही पाँचौँपल्ट भइसकेका, छैटौँपल्टको निमित्त बसिरहेछ। त्यस कारणले गर्दाखेरि अब नेपाली जनताले सहँदैन। र राजसभाका चाहिँ सांसदहरूलाई मेरो के अनुरोध छ भन्दा अब जति कराउँछन् यी चाहिँ राजनीतिक परिषदधारीहरू कराउन दिनुहोस्, हेर्नुहोस्, र पार्टीबाट चाहिँ एक दुईजना सांसद छुट्याइदिनुहोस् उनीहरूको प्रतिकार गर्नको निमित्त। बाँकी 17 जना सांसदले चाहिँ अब देशको कुरा गर्नुहोस्, चुनाव आइसकेको छ, जनताको कुरा गर्नुहोस्, जनताको जनजीविकाको कुरा गर्नुहोस् र ऐन नियम कानुन संशोधन गर्ने सन्दर्भमा तपाईँहरूले चाहिँ पढेर हेर्नुहोस्, त्यहाँ कहाँ कुन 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 ठाउँमा कमा फुल स्टप चाहिँ तपाईँको शब्दहरू चाहिँ मिस्टेक छ, त्यसमा चाहिँ तपाईँहरूले ध्यान दिनुहोस्। राजसभाका सांसदहरूले पनि तपाईँहरूबाट जनताको अपेक्षा गरेका छन्, तपाईँहरू पनि चाहिँ तपाईँको त्यही सिंहोरी खेल्न मात्रै नलाग्नुहोस्। अब दुईजना सांसदलाई छुट्याइदिनु सिंहोरी खेल्नको निमित्त इनफ हुन्छ। यी बाँकी अरू 150-200 को निमित्त तपाईँहरूको दुईजना सांसद इनफ हुन्छ क्या, किन त्यत्रो ऊर्जा खर्च गर्नुहुन्छ 19-19 जनाको? अब बाँकीले देश सम्झिनुहोस्, जनता भन्नुहोस्, न्यायिक प्रणालीलाई कसरी सुधार गर्ने, अर्थतन्त्र कसरी सुधार गर्ने, ऐन नियम कानुन कसरी बनाउने, किन भन्दा तपाईँहरू सब विज्ञ विज्ञ सांसदहरू हुनुहुन्छ। स्वर्णिम वाग्ले अर्थको विज्ञ हुनुहुन्छ, तोसीमा कार्की डाक्टर हुनुहुन्छ, चिकित्सा शास्त्रको चाहिँ विज्ञ हुनुहुन्छ, सोभिता गौतम न्याय प्रणालीको विज्ञ, अरू अरू पनि आफ्नो क्षेत्रको विज्ञहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँहरू पनि यिनीहरूलाई जे जे भन्छन् भन्न दिनुहोस्, यिनीहरू चाहिँ तपाईँ एकचोटि भन्छन् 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 थाके पछाडि चुप लाएर बस्छन्, हेर्नुहोस्। र बाँकी प्रतिकार गर्नुपर्छ भने हामीलाई छोडिदिन्छ, हामी गरिहाल्छौँ नि प्रतिकार, तपाईँहरू किन खर्च गर्नुहुन्छ होइन? त्यस कारणले गर्दाखेरि त्यो गर्नुहोस्। र अर्को कुरा, रवि लामिछानेको जुन चाहिँ तपाईँको ढङ्गको आज चाहिँ उनको चाहिँ तपाईँको चाहिँ 126 दिन पछाडि जुन हिसाबले चाहिँ तपाईँको चाहिँ काठमाडौँ आगमन भएको छ, यो आगमन भइरहँदाखेरि फेरि एकपटक टाइगर रवि जिन्दा है शैलीमा चाहिँ उनले आफूलाई उभ्याएका छन्, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भन्थे नि रवि लामिछानेले, हेर्नुहोस्। जिल्ला अदालतबाट उनी आफ्नो बयान सकाएर बाहिर निक्लिँदै गर्दाखेरि हात हल्लाउँदै शुभचिन्तकलाई बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भनेको थियो नि। आज ठ्याक्कै बाघलाई खोरमा होइन, खोरमा झ्याल ढोका भेन्टिलेसन सबै थुनेर राखे पनि त्यो स्याल हुँदैन, त्यो बाघ नै हुन्छ, गर्जिन्छ। आज उनले जो चाहिँ तपाईँको चाहिँ प्रस्तुति दिइरहेछन् र आज सोसल मिडिया हेर्नुहोस् त, अब यिनीहरू चाहिँ तपाईँको चाहिँ कति चाहिँ आतङ्कित भएका होलान्। हेर्नुहोस्, अब मिसन 84मा यिनको साँच्चै अब 84 हुन्छ कि हुँदैन? हेर्नुहोस्, यिनका त 84 हुन्छ अब। र रासोपाले अब 184 भन्दा बढी सिट ल्याएर चाहिँ तपाईँको यिनको चाहिँ तपाईँको चाहिँ सबको चाहिँ निध हराम गराउँछन्। हेर्नुहोस्, त्यस कारणले गर्दा हो अब यो चाहिँ परिदृश्यमा जुन ढङ्गले चाहिँ आजको यो चाहिँ तपाईँको चाहिँ सुख समाचार होइन, यो सुखद दिन फेरि कृष्ण जन्माष्टमीको दिन होइन प्राप्त भएको छ र उनको जुन जुन अभिव्यक्ति आएको छ अहिले, यो अभिव्यक्तिले 12 भाइहरू पनि चाहिँ तपाईँको चाहिँ बिचल्लीमा परेका छन्, बाहरू पनि चाहिँ तपाईँको चाहिँ अब चाहिँ तपाईँको चाहिँ पसिना छुट्ने परिस्थितिमा पुगेका छन्।
अब तपाईँ त रूपन्देहीमा कारागारमा उहाँ हुँदा पनि भेट्न जानुभएको थियो, अब यहाँ नक्खु कारागार काठमाडौँ नजिकै यहीँ भइसकेपछि अब कहिले भेट्न जाँदै हुनुहुन्छ, के छ तपाईँको विचार?
अब यस्तो छ, म भेट्नै नगए पनि उहाँको साथीहरूसँग नियमित सम्पर्कमा हुन्छु अहिले पनि। हेर्नुहोस्, म पोखरा पनि गएँ, रूपन्देही पनि गएँ, अब नखुमै भइसके पछाडि त अब नजिक भयो भन्दा दिनदिन जाने कुरा पनि भएन। उहाँको चाहिँ विभिन्न कुराहरू पनि हुन्छ, पढिरहनु भएको छ होइन, चाहिँ लेखिरहनु भएको छ, डिस्टर्ब गर्न पनि हुँदैन। फेरि कारागार प्रशासनको कुरा पनि हुन्छ, दैनिक कसरी भेट्ने, कतिजना भेट्ने भन्ने कुरा नि हुन्छ। अब काठमाडौँमा भइसकेपछि भेट्नेको पनि फेरि लाइन र ताती होला होइन। त्यस कारणले गर्दाखेरि समय अनुकूल मिलाएर म भेट्न जान्छु र भेटेर आइसके पछाडि तपाईँहरूलाई फेरि पनि के छ उहाँको नयाँ प्रतिक्रिया, के भन्नुपर्छ, आम नागरिकको निमित्त सन्देश के छ भनेर त्यो त जताततै सम्प्रेषण गरिहाल्छु नि। अहिले पनि त जो अहिले चाहिँ तपाईँको चाहिँ बाहिर समाचारहरू आयो होइन, 42 डिग्रीको तापक्रममा लामखुट्टे घारीमा सर्प आउने ठाउँमा झ्यालडोका बन्द गरेर होइन, तातो घाममा लु आउने ठाउँमा यो चाहिँ नरकीय जीवन चाहिँ उनलाई चाहिँ त्यो हिरासतभित्र छ भनेर त पहिलोचोटि भन्ने मान्छे भयो त। हेर्नुहोस्, आज यत्रो बहस भयो भएन, हेर्नुहोस् बिस्तारै हुन्छ त। पहिला मैले भने, त्यसपछि मबाट एकबाट दुई भयो, दुईबाट चार भयो, चारबाट 16 भयो, 16बाट 64 भयो, हुँदै हुँदै चाहिँ आज राज्य समेत चाहिँ तपाईँको चाहिँ 50 दिन पछाडि भए पनि कारागार स्थानान्तरण गर्नुको निमित्त चाहिँ तयार भयो। होइन भने त ती सडाउने योजना थियो नि तिनीहरूको त, कहाँ सुन्थ्यो यिनीहरूले? हेर्नुहोस्,
यो आवाज उठेरै हो यो।
यो त आवाजकै कारणले हो नि। आवाज कति शक्तिशाली हुन्छ भन्ने कुरा त त्यो तपाईँको चाहिँ पछिल्ला चाहिँ तपाईँको चाहिँ जो बहसको विषय भन्यो नि त्यस पछाडि देखिएको छ त। होइन भने त उहाँहरूको भिजिबिलिटी पुग्थेन। हेर्नुहोस्, त्यो चाहिँ बजारको बिचमा कारागार छ, सुरक्षाको दृष्टिकोणले पनि चाहिँ जति बेला पनि जे हुन पनि सक्ने परिस्थिति थियो त्यहाँ। हेर्नुहोस्, एउटा घरको छतबाट प्वाक्क हान्दाखेरि फक्कै लाग्ने खालको ठाउँ छ त्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कमसेकम यो आवाजकै कारणले गर्दाखेरि होइन राज्य, बहिरो राज्य हजारौँ लाखौँले भनिसके पछाडि त्यो चाहिँ तपाईँको चाहिँ सुन्न कर लाग्यो र आज राज्य तमायो होइन भने उनले स्थानान्तरणको त आजभन्दा चाहिँ 48-50 दिन अगाडि चाहिँ तपाईँको चाहिँ निवेदन हालेको होइन, अदालतले अनुमति दिएको होइन, अनि अदालतले अनुमति दिएको कुरालाई किन रोक्नु पर्यो? हेर्नुहोस्, हिजो अदालतले अनुमति दिँदा चाहिँ मध्यरातमा समात्न जाने, हेर्नुहोस् प्रक्रिया पनि नपुर्याइकन फेरि हेर्नुहोस् है, अदालतको आदेश आइसक्यो ल भनेर चाहिँ तपाईँको चाहिँ पठाउने, अनि गएर अन्तिम इच्छा सोध्न जाने, अनि अदालतले अनुमति दिँदा चाहिँ भोलिपल्टै कार्यान्वयन गर्नु पर्दैन, राज्यले चाहिँ अदालत मान्नै नपर्ने, अनि रविले मात्रै अदालत मानिदिनु पर्ने हो। यो राज्य चाहिँ कहिले अदालत नमान्ने, रवि मात्रै अदालत मान्न पर्ने कुरा हो त। त्यसैले आवाजकै कारणले मान्छे हुँदैन भन्छ नि, तैँले बोलेर के हुन्छ? हेर्नुहोस्, एउटाले बोलेर के हुन्छ भन्छ नि। हो, सुरुमा एउटै थिएँ, म एक्लै थिएँ, तर एक पछाडि जुन हिसाबले कुमुलेटिभ हिसाबले बढ्दै बढ्दै गयो, आज सिङ्गो राज्य चाहिँ तपाईँको चाहिँ रविको पक्षमा भइरहेछ। काङ्ग्रेसभित्रकै नेताहरूले भन्न थालिसके।
आज शेखर कोइरालाले भन्नुभयो यो सरकारको आलोचना गर्दै सरकारकै पक्षमा के भन्नु भने कुलिङ पिरियडमा एमाले गडबडी गरेको, त्यो सँगै यो एमालेलाई भन्ने चाहिँ सरकारी जग्गा देख्नै नहुने रहेछ भनेर उहाँले आज अलिक कडा रूपमा प्रस्तुत हुनुभएको छ।
अब हेर्नुहोस्, यो त प्रष्टै कुरा छ, तपाईँ नारायणभित्रको जग्गालाई डान्स बार बनाउन खोज्यो, जुन त्यत्रो वंशनाश भएको छ, अहिले पनि त्यहाँ रगत चाहिँ हसहस्ती गनाउँछ, त्यस्तो ठाउँमा समेत रक्सी खाएर डान्स बार खोल्नको निमित्त एउटा बतास भन्ने समूहलाई किनै एमालेको एकजना मन्त्रीले दिन तयार भयो। प्रेम आलेले धन्न रोके, हिम्मत गरेर उनले रोके, प्रेम आलेले, माननीय प्रेम आलेज्यूले। हेर्नुहोस्, अरू चाहिँ पशुपतिको धर्मशालादेखि लिएर कहाँ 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 चाहिँ गोकर्ण फरेस्ट रिसोर्ट, उता चाहिँ सगरमाथा अन्नपूर्ण बेस क्याम्पदेखि लिएर होइन त्यो तपाईँको चाहिँ अरू अरू प्रकार त कति छ कति छ तपाईँ हामीले सुनेकै छौँ। त्यस कारणले गर्दा यो कुकुरलाई पोल देख्ने नहुने, एमाले सरकारी जग्गै देख्न नहुने रहेछ। हेर्नुहोस्, चुइकाइहाल्ने क्या, हेर्नुहोस् सरकारी जग्गा देख्ने बित्तिकै आँखा गाडिहाल्ने। फेरि यो एमाले मात्रै होइन रहेछ, कम्युनिस्टलाई रहेछ क्या फेरि। ऊ माओवादीको यिनीहरूले त परिसक्यो नि उहाँ झापाको बालुवाटार, ल हेर्नुहोस् त, कोही काठमाडौँको बालुवाटार खाने, कोही झापाको बालुवाटार खाने, ल हेर्नुहोस् त फेरि कम्युनिस्टै अर्को।
झापाको बालुवाटार कम्युनिस्टै रहेछन् है,
हेर्नुहोस् अब त्यसले पनि फिर्ता गर्ने होला। यता झापाको के अरे बालुवाटार खानेले पनि 8 आना फिर्ता गरेर उन्मुक्ति पायो, हेर्नुहोस् है, अब उसले पनि फिर्ता गर्ने होला। अनि कस्तो दुई थरी कानुन भने के भने लेख क्या, संविधानमै लेख दुई थरी कानुन छ भनेर। हेर्नुहोस्, विष्णु पौडेलको छोराले बालुवाटारको जग्गा बकाइदा आफ्नो नाममा पारेको सार्वजनिक सरकारी जग्गा उनले चाहिँ फिर्ता गर्दाखेरि सुख पाउने, अनि रवि लामिछानेज्यूले त ल ठिकै छ नै त, तिमीहरूले मलाई यति डाम्यौ, यति आरोप लगायो, म फिर्ता गर्छु भन्दा पनि सुख नपाउने। ल हेर्नुहोस् त, दुई थरी कानुन होइन। तपाईँलाई म यो राज्यले रवि लामिछानेमाथि परिशोध गरेको छ भनेर कति दिन कति दिन कति रात, 7 दिन 7 रात पोइन्ट आउट गरेर चाहिँ भन्न सक्छु कि यिनीहरूले आफ्नाको निमित्त छुट्टै कानुन र रवि लामिछाने निमित्त छुट्टै कानुन प्रयोग गरेका छन्, राजनीतिक परिसर साँधिरहेका छन्। आज शेखर कोइरालाले सही कुरा गरे कि उनले उठाएछन् गोकर्ण फरेस्ट रिसोर्टको कुरा के हो। हेर्नुहोस्, अरू अरू चाहिँ तपाईँको जग्गा प्रकरणको कुराहरू के के छन्, कति जग्गा प्रकरणमा चाहिँ कम्युनिस्ट पार्टीहरू मुछिएका छन्, एमाले माओवादी मुछिएका छन्। हुन त काङ्ग्रेस पनि कम छैन फेरि, हेर्नुहोस् सँगसँगै पछि लागेको छ ऊ पनि, हिजोदेखि खाँदै आएको पनि हो। उसले त सरकारी चाहिँ तपाईँको संस्थानहरू देख्नै भएन, उद्योग धन्दा कलकारखाना सबै बेच्ने नै काङ्ग्रेस हो। अब काङ्ग्रेस उद्योग धन्दा कलकारखाना बेच्नुमै गर्व गर्छ। अब विश्वप्रकाश एउटा आशा गरेको नेता हेर्नुहोस्, अब अहिले त जुङ्गा पनि पालेर चिल्लो गोरो चिल्लो चाहिँ तपाईँको चाहिँ हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ नेता नेता जस्तो पनि देखिया छन्, तर बुद्धि कस्तो छ भन्दा बाँसबारीको छाला जुत्ता कारखाना बेचेर ठिक गरेछौँ हामीले, नेपाली जनताको हैसियत थिएन, हामीले बेचेर ठिक गरेछौँ। अनि तिमी पनि त नेपाली जनता होला नि, अनि तिम्रो चाहिँ के हैसियत थियो र? अनि तिमी त महँगो जुत्ता लाउँछौ त 20-30 हजार 50 हजारको, तिम्रो चाहिँ के हैसियत छ त, के जागिर छ? विश्वप्रकाश जागिर के छ? अहिले बल्ल टेलिभिजनतिर गएको होइन, हेर्नुहोस्। अनि नेपाली जनताले नसक्ने, अनि चाहिँ नेता हुने बित्तिकै चाहिँ जे पनि गर्न सक्ने, लुई भेटन लाउन सक्ने, हेर्नुहोस्। अनि चाहिँ तपाईँको त्यही हिसाबको चाहिँ तपाईँको गुसीको ब्याग लाउन सक्ने, प्रयोग गर्न सक्ने, 5-10 करोडको गाडी चढ्न सक्ने, के भयो त फेरि? नेता हुने बित्तिकै चाहिँ के नेताको घरमा चाहिँ पैसाको रुखै चाहिँ तपाईँको चाहिँ हुन्छ, अनि बिहान बिहान उठ्ने, पत्ता पत्ता टिप्ने, अनि चाहिँ जम्मा गर्ने त्यो हो होइन भने उहाँहरूको हैसियत कसरी भयो? नेताको हैसियत कसरी हुन्छ, जनताको हैसियत कसरी हुँदैन? हेर्नुहोस्। अनि आज चाहिँ कुलिङ पिरियडको सन्दर्भ सत्य कुरा हो, कुलिङ पिरियडको सन्दर्भमा यिनीहरूले सेटिङ गरेरै हो। अनि राष्ट्रिय सभामा माओवादी के अरे एमाले संशोधन हाले होइन, कुलिङ पिरियडमा पार्टीको हुई भनेर राष्ट्रिय सभामा किन संशोधन हालेको? अनि यो कुलिङ पिरियड गराएको कसले हो? हेर्नुहोस्, बिचरा त्यो राम्ररी त त्यो तपाईँको चाहिँ बलिको बोको भयो बिचरा।
बलिको बोको,
हेर्नुहोस्, अब उनले कहिले पनि यो कुलिङ पिरियड भन्ने बित्तिकै हेर्नुहोस् त बल्ल बल्ल एउटा प्रकरण थियो, हेर्नुहोस् मान्छेले नाम राखेर कुद्या कुदैछ। अब म त त्यो भन्न त भन्दिनँ, हेर्नुहोस् होइन, नामै राखेर चाहिँ तपाईँको चाहिँ ठुलो भइन्छ भन्ने पनि होइन, आम जनताले बुझिहाल्यो यति भनिसके पछाडि बल्ल बल्ल एउटा ट्यागबाट चाहिँ तपाईँको चाहिँ उन्मुक्ति पाएको छैनन्। अब अर्को ट्याग उनलाई लागिहाल्यो, कुलिङ पिरियड भन्ने बित्तिकै मान्छेले अब राम्ररी सम्झिन्छ। हेर्नुहोस् त, यस्ता यस्ता धेरै सम्झिन्छन् मान्छेले, गगन थापा भन्ने बित्तिकै के सम्झिन्छन्, अरू अरू भन्ने बित्तिकै के के सम्झिन्छन्, हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि हामी त हेर्नु धेरै चाहिँ तपाईँको चाहिँ नैतिकताभित्र बसेर यो चाहिँ तपाईँको के बोल्न हुन्छ के बोल्न हुँदैन भन्ने त्यो दायराभित्र बसेर बोल्नु परेको छ। तपाईँले अहिले यो चाहिँ गाई जात्रा हेर्नुहोस् त, हेर्न सक्नुहुन्छ गाई जात्रामा यति व्यङ्ग्य हानेको छ गाई जात्रामा, सिधै सिधै क्या, सिधै मुटु छेड्ने गरी। हेर्नुहोस्,
तर त्यसले छुँदैन।
उहाँहरूलाई छुँदैन, त्यो गैँडाको छाला जस्तो भइसक्यो। हेर्नुहोस्, चितवनतिरको गैँडालाई चाहिँ यो वर्ष वैशाखको 1-2 गततिर चाहिँ काउकुत लाग्यो भने अर्को वर्षको वैशाख 1-2 गततिर चाहिँ जिउ यसो हल्लाउँछ अरे क्या, बल्ल थाहा पाएर। अब यिनीहरूलाई त्यही हुन्छ। हेर्नुहोस्, हरेक वर्ष सिस्नो पानीले चाहिँ हान्या हुन्छ, गाई जात्रामा हान्या हुन्छ, अगाडि नै राखेर हान्या हुन्छ, मञ्चमा राखेर नङ्ग्याएको हुन्छ, तैपनि खान छोड्दैन यिनीहरू। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि अब यो जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ शेखर कोइरालाले विषय उठाइरहनु भएको छ, यो यथार्थ विषय हो। अझै अर्को कुरा, तपाईँले अहिले भर्खर एकजना चाहिँ वाणिज्य विभागको डिजीको अन्तर्वार्ता सुन्नुभयो, हेर्नुहोस् त कति काली लाग्दो रहेछ, कति काली लाग्दो।
कुमार दाहाल
उनले के भने, हो, म त्यही भन्न बाध्य छु कि मलाई पनि त्यही, म पनि अहिले चाहिँ तपाईँको चाहिँ कि सत्य बोल्नेको मुख थुन्ने रहेछ यिनीहरूले, होइन भने चाहिँ ब्रिफकेसधारीहरूले सत्य बोल्नेलाई चाहिँ भित्तामा पुर्याउने रहेछ। हेर्नुहोस्,
प्रधानमन्त्री त बिचौलियाले चलाउँछन्, मलाई हल्लाउनु के ठुलो कुरो भयो र?
सिधै भन्दै हेर्नुहोस् त, हामीले त हिजोदेखि भनिरहेको थियौँ नि। हेर्नुहोस्, प्राइम मिनिस्टरभन्दा माथि 3जना सुपर प्राइम मिनिस्टर छ यो देशमा, 3जना। अब अस्ति एकजना एमालेको सांसदले भन्दै थिए मलाई, 3 होइन भाइ 4जना भन्दै थिए। हेर्नुहोस्, एकजना अर्को थपिएछन् फेरि अहिले। हेर्नुहोस्, नुनवाला व्यापारी, हेर्नुहोस्, नुन चाहियो भन्नेवाला व्यापारी भन्दै थियो उनले, एमालेको सांसदले मलाई अस्तिको दिन मात्रै, एक हप्ता पनि भएको छैन, 3जना भन्नुभयो तपाईँले, 3 होइन अहिले एक थपेर 4 भएको छ। 4जना बिचौलिया प्रधानमन्त्रीभन्दा माथि सुपर प्राइम मिनिस्टर छ। हेर्नुहोस्, अनि बिचरा चाहिँ वाणिज्य विभागको हाकिम जसले वार्षिक 22 खरबभन्दा बढी चुहावट रोक्छु, 22 खरब रे, म त अरब भनेको भने त खरबै रहेछ, 22 खरबभन्दा बढी चुहावट रोक्छु, आम जनताको त्यो चाहिँ तपाईँको ट्याक्स त्यसलाई चाहिँ राज्यको चाहिँ तपाईँको चाहिँ ढुकुटीमा ल्याउँछु भन्दाखेरि 4.5-5 महिनामा उनको जागिर गयो। बिचौलियाहरू पहिला उनी भएकै ठाउँमा ब्रिफकेस बोकेर आए अरे, उनले नमानिसके पछाडि अब कहाँ कहाँ पुर्यायो त्यो ब्रिफकेस, त्यस पछाडि मलाई यिनीहरूले हटाए। म चुनौती दिन चाहन्छु कि मलाई पागल घोषणा गरोस्, होइन भने सत्य बोल्न छोड्दिनँ भनेर उनी भनिरहेछन्। र उनले अर्को कुरा पनि भनेका छन्, यसरी मैले जसरी, उनी त सहसचिव हो नि, हेर्नुहोस्, अब विशिष्ट श्रेणीको कर्मचारी हुने लाइनमा हुनुहुन्छ, रिटायर पनि हुनुहुन्छ। हेर्नुहोस्, उहाँले के भन्नुभएको छ भन्दा 10जना सचिव र 20जना सहसचिवले मैले जसरी नै आवाज उठाउने हो भने ड्रास्टिक परिवर्तन हुन्छ यही देशमा हुन्छ भन्नुभएको छ उहाँले। हेर्नुहोस्, र उहाँले 20-22 खरब मैले कमसेकम राजस्व देशको चाहिँ तपाईँको ढुकुटीमा हाल्न पाएँ भने यही महा चाहिँ वाणिज्य विभागको अन्तर्गतको नियम कानुन चाहिँ तपाईँको चाहिँ कडाइ गरेर चाहिँ लान पाएँ भने फेरि त्यो दैनिकमा भइरह पनि काम छ नि त। हेर्नुहोस्, हामी जाँदाखेरि कपडा अथवा चाहिँ सामान किन्दाखेरि ट्याक्स तिरिरहेको हुन्छौँ, तर त्यो ट्याक्स त चाहिँ तपाईँको चाहिँ राज्यको कोषमा जाँदै जाँदैन रहेछ। अनि हामी यता वार्षिक अहिले चाहिँ तपाईँको 27 खरब विदेशी ऋण बोकेर बसेका छौँ, वर्षको 20-22 खरब यहीँबाट उठाइदिन्छु भन्ने मान्छेलाई चाहिँ निकाल्ने हो कि अनि उनलाई चाहिँ झन् पुरस्कृत गरेर चाहिँ तपाईँको चाहिँ फुलमाला अबिर जात्रा गरेर टुडीखेलमा राखेर 21 तोपको सलामी दिएर चाहिँ तपाईँको चाहिँ क्या बात भनेर चाहिँ तकमा झुन्ड्याइदिने हो घाँटीमा। यहाँ त जसले राम्रो काम गर्छ उसको हातमा त हतकडी लाग्छ यो देशमा। हेर्नु, सतीले सरापेको देश हो। रवि लामिछानेलाई जसरी भयो अहिले सबै बोल्न थाले नि कर्मचारीहरू पनि बोल्न थाले, हिम्मत गरेर बोल्न थाले। हेर्नुहोस्, हामी बोलेका बोलेको थियौँ, आज सब चाहिँ बोल्न पनि बाध्यता परिस्थिति आयो। त्यहाँ अन्तर्वार्तामा त्यहाँ टाइटलले तपाईँले हेर्नुहोस्, कुन चाहिँ नेत्रीको अथवा को नेताको स्कुलमा उनले चाहिँ तपाईँको चाहिँ जरिवाना लगाए बापत चाहिँ उनले यो भोग्न पर्यो भनेर आइरहेछ। हेर्नुहोस् के हो यो, हेर्नुहोस्। अब त्यहाँ गाई जात्राको प्रदर्शनमा फलाना फलाना चाहिँ तपाईँको होटेल, फलाना होटेल, फलाना होटेल, भाउजू दाई देवर के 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 आएको आइछ ल हेर्नु त, हामी त्यो भन्न नै सक्दैनौँ।
भोलि उनीहरूमाथि नै कारवाही हुन सक्ला,
हेर्नुहोस्, अनि भन्न सक्छ यहाँ त चाहिँ तपाईँको चाहिँ बोल्नै सक्दैन क्या। हेर्नुहोस्, यस्तो युगमा छ नि त, राणा शासनभन्दा चाहिँ चर्को युगमा बसेका छौँ हामी अहिले। हेर्नुहोस् होइन, त्यस कारणले अब मन्त्रीकै पटक पटक मलाई चाहिँ त फोन आइरहेको छ, पटक पटक मन्त्रीकै फोन। हेर्नुहोस्, यति चाहिँ तपाईँको चाहिँ नाम नलिकन एउटा चाहिँ सिम्बोलिक हिसाबले बोल्दा सचेत गराउँदा त फोन आउँछ, मान्छेले नामै लिएर मुटु नै छेड्ने गरी चाहिँ बोल्दाखेरि उनीहरूलाई कति चाहिँ तपाईँको चाहिँ टर्चर हुन्छ होला भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि अब कमसेकम नेपाली काङ्ग्रेसभित्रका नेता पनि बोल्न थाले र एमालेभित्रका नेताले पनि बोलिरहेछन् है, बोलिरहेछन् भित्रभित्र, उनीहरू बाहिर सार्वजनिक गर्न सकेका छैनन्। हेर्नुहोस्, हामीसँग भेटाएर गर्दाखेरि सांसदै पनि भनौँ न, एमालेकै सांसदहरूले पनि भनिरहनु भएको हुन्छ। जस्तै मैले भने नि अहिले बिचौलिया एउटा थपिया छ भने मलाई एमालेकै सांसदले भन्यो त, हेर्नुहोस् एउटा बिचौलिया थपिया छ फलानु हो भने भन्दै थियो, अब यहाँ भन्न सक्दिनँ त्यो। हेर्नुहोस्, अब ती सांसद तपाईँको चाहिँ बिचौलियाको निमित्त बालुवाटार ढोका 12 बजी खुल्छ, फलानुले त हजुर मलाई चाहिँ बिचौलिया भन्यो भने त चाहिँ तपाईँको चाहिँ भोलि मेरो हालत पनि दिलभूषण पाठकको हुन्छ। हेर्नुहोस्, अनि त्यस कारणले गर्दाखेरि यहाँ अहिले हाम्रो समय भनेको सुन्ने सहने, मैले पटक पटक भन्छु नि, सुन्ने, यिनका कुराहरू सब सुन्ने, रेकर्ड राख्ने त्यो तपाईँको चाहिँ दिमागको हार्ड डिस्कमा, र अहिलेलाई सहने।
भोलि तपाईँ फेरि नखुकाएर
र जब बेला पालो आउँछ नि, 84मा जब पालो आउँछ त्यस पछाडि त्यो सुनेको कुराहरूलाई बिस्तारै प्ले गर्ने, बाहिर चाहिँ तपाईँको चाहिँ स्मरणमा ल्याउने, त्यस पछाडि सहनेन ठोक्ने हो, त्यस पछाडि कारवाही गर्ने हो, त्यो बिन्दुमा पुग्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।